मैले सधैँ तिमलाई रोजे, तिमलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन पारिनौ के रे, बस्यौ अलग्गै। मेरो दुःख भनेर मैले त्यस्तो खान नपाउने लाउन नपाउने भन्ने दुःख केही पनि होइन।
भएन। Okay
त्यो चाहिँ मेरो बाबा मम्मीले मलाई चाहिँ जहिले पनि खुसीमा राख्नुभयो।
okay
मैले दुःख ठ्याक्कै सम्झिनु पर्ने भनेको मैले स्टेजमा प्रोग्रामहरूमा जाँदाखेरिमा सुरु सुरुमा बोलाउने, टाइम नपुग्ने अनि फेरि भोलि गाउलासै भनेर पठाउने, त्यस्ता टाइमका यो धेरै कलाकारलाई परिरहने दुःख पनि हो जुन स्ट्रगल गर्दाखेरिमा।
okay
दो अहिले पनि हामी स्ट्रगलमै छौँ, तै पनि त्यति बेला त्यस्तो चिजहरू चाहिँ मैले दुःखलाई दुःख भनेर चाहिँ त्यस्तो चिजलाई सम्झिन्छु।
okay okay
लोकगीत गाउँछु, मलाई पहिला पनि प्रश्न सोधिने प्रश्न हो, त यति भर्खरको भएर पनि लोकगीतहरू किन गाउँछस्, जनरा नै चेन्ज गर अथवा यो गर त्यो गर भन्ने।
आहा ओके
तर मेरो रस, मेरो हुर्काइ अनि मलाई फिल हुने, मलाई जिरिङ्ग हुने त मलाई लोकगीत, मेरो माटो होइन, त्यो चिजले गर्दाखेरिमा चाहिँ म यो चिजमा छु।
ओके। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। दर्शक, आजको मेरो गेस्टको बारेमा कुरा गरिहालौँ। नेपाली लोक सङ्गीत क्षेत्रको एकदमै लोकप्रिय, एकदमै चर्चित गायक अर्जुन सापकोटा हुनुहुन्छ र अर्जुनजीको अहिले बस्यो अलग्गै गीत आइसकेको छ। अहिले युट्युबको ट्रेन्डिङ वानमा छ भनेदेखि लगभग लगभग 9 लाखले यो गीतलाई युट्युबमा हेरिसक्नु भएको छ र त्यसका अलावा पछिल्लो समयमा अर्जुनजीका अन्य गीतहरू पनि आइरहेका छन् जुन गीतले मिलियन भ्युजहरू पाइरहेको अवस्था छ। आज हामी यसै विषयमा कुराकानी गर्छौँ। अर्जुन, स्वागत छ यसलाई।
हस्, नमस्ते, धन्यवाद, आराम छु।
के छ खबर? ठिक छ। युट्युबमा हेरेको एकपछि अर्को गीतहरू मिलियन मिलियन दर्शकले हेरिराख्नु भएको छ।
यो टाइम चाहिँ अलिकति फ्युजन टाइपको, जुन अघिल्लो पटक मैले पानी परेको भन्ने गीतलाई अलिकति फ्युजन गरेको थिएँ, यो टाइप चाहिँ जस मैले अडियन्सहरू चाहिँ पाइरहेको छु भन्ने भएछ।
पानी परेको 7 मिलियन भ्यू छ
हो,
भनेपछि त अहिले त अर्जुन सापकोटालाई किडन्याप गरे पनि हुने रहेछ, पैसै पैसा होला जताततै।
पैसाभन्दा पनि दर्शकको माया चाहिँ अलिक बढी नै छ अहिले चाहिँ। यो
दर्शकको माया धेरै कमाइयो अथवा पैसा धेरै कमाइयो अर्जुन?
त्यो छ, अब पैसा भन्ने चिज कति भयो, कति आयो, कति गयो हिसाब नहुने रहेछ, दर्शकको माया ठ्याक्कै देखिने रहेछ, कति माया पाइयो भन्ने चाहिँ देखिँदो रहेछ।
भनेपछि पैसालाई चाहिँ भुलियो, दर्शकको मायालाई चाहिँ भुल्न सकिएन।
हो।
एउटा कलाकारमा हुनुपर्ने क्वालिटी त्यो पनि हो, किनभने कलाकारहरू दर्शककै मायाले बाँचेका हुन्।
मैले रिसेन्टली जुम्लामा प्रोग्राम गर्दा पनि दाइ के अरे प्रोग्राम गरेँ, सबैजनाले पछ्यौरी लिसो गाउँदाखेरि पछ्यौरी सबै दिनुभएको थियो त्यो। अनि त्यसपछि गीत गाएर ठ्याक्क निस्केपछि एउटा आमाले चाहिँ मलाई, बुढी आमाले खादा लगाइदिनु भयो अनि 100 रुपियाँ दिनुभयो होइन।
ओके, आहा,
अब त्यो पैसा ठुलो कि माया ठुलो त भन्ने कुरा।
त्यो त त्यस्तो 100 रुपियाँ त्यस्तो आमाले दिनु भनेको त कमै भाग्यमानीले मात्रै पाउँछ, त्यो भाग्यमानीले मात्रै पाउँछ।
अनि मैले पेजमा पनि त्यो भिडियो सेयर गरेको थिएँ, अनि त्यो त मैले माया ठुलो पाएको नि त, पैसाभन्दा पनि माया नै
ओके ओके। अर्जुन, मैले युट्युबमा यसो सर्च गर्दाखेरि दुईवटा कुरा आउँदो रहेछ। अर्जुन सापकोटा सर्च गर्दा भर्खरको कान्छो गायक भनेर चिनिँदो रहेछ, सबैतिर त्यो आउँछ। अर्को चाहिँ म नामले भन्दा पनि कामले चिनिन चाहन्छु। अर्जुन सापकोटाको दुईवटा कुरो रहेछ, कुन चाहिँ कुरा चाहिँ विश्वास लाग्छ?
अब त यस्तो भयो, अब त त्यो अब माया गरेर कान्छो फुच्चे भन्ने गाउँघरमै पनि सानो मान्छेलाई कान्छो फुच्चे भन्ने गरिन्छ, तर अब कामै गर्नुपर्छ भनेर आएपछि त अब कामले नै चिनिनुपर्छ, किनकि त्यो त अब परिवारको सपोर्ट, साथीहरूको सपोर्ट हुँदाहुँदै पनि अब बजारमा भिड्ने आफू हो, मैले पटक पटक भनिरहन्छु, जति नै जसको सपोर्ट भए पनि देखिने आफू हो।
ओके, होइन,
त्यसले गर्दा काम राम्रो नभइकन त त्यो कसरी अगाडि बढ्न सकेला।
तपाईँ चाहिँ होइन पछ्यौरी लिस्यो 33 मिलियनले हेर्नुभयो होइन, त्यसपछि बनकी चरी लगभग 12 मिलियनले हेर्नु भएको छैन।
हो,
पछ्यौरी लिस्यो भन्ने गीतको गायक अथवा बनकी चरी बोलको गीतको गायक अथवा बस्यो अलग्गै गीतको गायक भनेर चिनिनुहुन्छ, त्यो चाहिँ तपाईँको चाहना हो अथवा गायक अर्जुन सापकोटा भन्ने चाहिँ तपाईँको चाहना हो?
यस्तो छ, पहिला सिर्जना नचलिकन गायक चल्दै चल्दैन।
ओके
मेन कुरा चाहिँ अब सिर्जना चल्यो भने अनि त्यसपछि बिस्तारै मान्छेलाई नाम ख्याल हुन्छ, नाम ख्याल भएपछि नाममा लगेर फोटो आफ्नो अनुहार टाँस्ने हो क्या, जस्ट त्यति एक्टिभिटिजले चाहिँ त्यो काम गर्छ।
ओके। तर कलाकार जो चाहिँ सृजनाले चिनिनु भएको छ, नामले भन्दा पनि फेसले भन्दा पनि, उहाँहरूको पनि हिजोआज गुनासो आउन थालेको छ कि उहाँहरू चाहिँ स्टेज पर्फर्मेन्सको लागि जाँदाखेरि को आयो आयो थाहा हुँदैन अरे कि, जब उहाँहरूले चाहिँ गीत गाउन सुरु गर्नुहुन्छ अनि ए फल्ना पो रहेछ भनेर चिनिनुहुन्छ अरे कि।
यस्तो हुन्छ, अब सबैजनाले चाहिँ भिडियो नै हेरेर बसिरहेको, अनि त्यसपछि चाहिँ अब गाउँघर हो, प्रोग्रामहरू त्यस्तै ठाउँमा हुन्छ अथवा सबैजनाले अहिले टिकटक छ, अडियो ट्रेन्डिङ हुन्छ, अडियो चलिरहेको हुन्छ, अनि मान्छेले कसले गायो त्यो ठ्याक्कै याद हुन, हामी आफैलाई पनि अरू जनराको गीतहरू बजिरहेको हुन्छ, कसले गायो भने ठ्याक्कै थाहा नहुन सक्छ कतिपय ठाउँमा।
ओके,
अनि त्योलाई चाहिँ के पनि गर्नुपर्छ भने अब आफ्नो एक्टिभिटिजहरू पनि हुनुपर्छ, त्यसमा एड गरिदिनु पऱ्यो। आफू आर्टिस्ट भइसकेपछि आफू
तपाईँ पनि पछिल्लो समयमा स्टेज सो गर्ने थोरै कलाकारमध्ये तपाईँ पनि एकदमै बिजी कलाकार पर्नुहुन्छ होइन?
स्टेज अहिले पछिल्लो टाइममा
जब तपाईँ स्टेजमा जानुहुन्छ तपाईँलाई चाहिँ वनकी चरी पछ्यौरी लिस्यो गीतका गायक भनेर चिन्छन् त्यहाँका मासले अथवा अर्जुन सापकोटा भनेर चिन्छन्?
यस्तो हुन्छ। अहिले चाहिँ सँगसँगै यो प्रचार गर्ने चाहिँ ट्रेन्ड छ त्यतातिर। जस्तै आज कलाकार आउँदैछ भने हिजो नै त्यो गीत र नाम बजाउँदै गाउँमा हिँड्ने त्यस्तो टाइपको मेला महोत्सवमा त्यस्तो हुन्छ, अथवा प्रोमोहरू बज्ने टेलिभिजन रेडियोमा।
ओके,
त्यसले गर्दाखेरिमा चाहिँ अब चाहिँ सँगसँगै नै नाम र काम सँगसँगै नै अगाडि देखिरहेको।
बस्यो अलग्गै, अहिले ट्रेनिङमा पनि छ, दर्शकले अत्यन्तै मन पराइराख्नु भएको छ होइन? के छ रेस्पोन्स, के छ तपाईँले पाउनुभएको रेस्पोन्स चाहिँ के छ त?
मैले अरू गीतहरू गाउनुभन्दा केही हदसम्म थोरै फरक चाहिँ रेस्पोन्सहरू यसमा किन पाइरहेको छु भने पनि अब मैले भने नि फ्युजन टाइपको युज गरेँ, अनि त्यसमा चाहिँ म्युजिकहरू पनि त्यही अनुसारको एड गरेको छु बिचबिचमा, सारङ्गीको धुनहरू, बाँसुरीको धुनहरू अनि एरेन्जमेन्टहरू अलिकति फरक छ।
ओके,
अनि त्यसले गर्दाखेरिमा चाहिँ जुन जनरा सुन्नेलाई पनि यो चिजले चाहिँ अलिकति एट्र्याक्ट गर्दो रहेछ।
गर्छ।
मैले तपाईँसँग अगाडि बस्दा पनि भनेको थिएँ, भाका लोक नै प्रयोग भए पनि एरेन्जमेन्टहरू नयाँ जेनेरेसनलाई मिल्ने मनपर्ने खालको गरियो भने चाहिँ हामीले अहिलेको दर्शकहरूलाई मनपर्ने खालको गीत बनाउन सकिन्छ भनेर मैले पहिला पनि भनेको थिएँ।
ओके ओके, यो बस्यो अलग्गै यो गीत मार्फत चाहिँ अर्जुन सापकोटाले अलिकति आफ्नो प्याटर्नलाई पनि चेन्ज गर्न खोज्या हो?
यसले चाहिँ त्यस्तो गरिरहेको छ। टोटल्ली हामी चाहिँ झ्याप्पै हाम फाल्न चाहिँ मिल्दै मिल्दैन, नियम नै हुन्छ यसमा पनि।
मिल्दैन
तर कस्तो हुन्छ भने मैले आफूलाई चेन्ज भन्दा पनि अब दर्शकको त्यो के चिजहरू मन पराउनुहुन्छ त्यो चिज चाहिँ प्रयोग गरेको मात्रै हो।
भनेपछि अर्जुन सापकोटा दर्शकको पछि लागिरहेछ, लाग्नै पऱ्यो होइन?
लाग्नै पर्यो त्यो त,
कि दर्शककै लागि तयार गरेपछि दर्शकले भनेका कुरा दर्शकलाई साथ त दिनै पऱ्यो नि होइन?
पर्यो पर्यो पर्यो।
ओके, त्यो पनि एउटा अर्को कुरा हो। अर्जुन सापकोटाको आज धेरै राम्रा राम्रा कुराहरू आइरहेका छन् होइन? मैले अघि फ्याट्ट मैले अर्जुन सापकोटा भनेर मैले सोचेँ, देखिरहेको चिनेको आफ्नै प्यारो लाग्ने भाइमध्येका एक हो अर्जुन, एकदमै सम्बन्ध त्यो छ हाम्रो होइन?
हो।
अनि अर्जुनलाई अर्को चिन्ता चाहिँ के हुँदो रहेछ भन्दाखेरि कानमा टप लगाएको, कपाल पालेको, अलिक फुच्ची फुच्ची चिटिक्क भएर हिँड्नुपर्ने खालको त्यो खालको लुक्स दिमागमा आउँदो रहेछ कि। ठ्याक्कै यो लुक्स भन्दा चाहिँ कुनै बेला पप गायकहरूको लुक्स भनिन्छ कि हो। त्यो लुक्स भनेपछि यो लोक गायकले त्यो पप गायकको लुक्स चाहिँ किन?
यस्तो थियो। अब त्यो कुनै बेला अलिअलि मात्रै जेनेरेसनहरू अलिअलि मात्रै त्यो टप लाएपछि चाहिँ पप गाउने अथवा मुन्द्रा लाएपछि चाहिँ त्यो गाउने भन्ने त्यति बेला जेनेरेसन त्यस्तै त्यस्तै चेन्जेस थोरै मात्रै थियो।
ओके,
अहिले त हामी क्याजुअली बस्दा पनि यस्ता चिजहरू युज गर्छौँ, माला लगाइन्छ घाँटीमा होइन, अनि मुन्द्राहरू लगाइन्छ, यो त अहिले नर्मल नै भइसक्यो।
गर्छौँ।
त्यसले गर्दा
तर पनि अरू लोक गायकहरूलाई सम्झिँदाखेरि नाम नलिउ यति बेला होइन, धेरै लोक गायकलाई सम्झिँदा र अर्जुन सापकोटालाई सम्झिँदा अलिक फरक हुँदो रहेछ। अर्जुन चाहिँ यस्तो, अरू चाहिँ यस्तो भनेर हुँदो रहेछ कि हो।
त्यो जेनेरेसन पनि हो, जेनेरेसनले पनि त्यस्तो पार्छ, अनि आफ्नो एक्टिभिटिज साथी सर्कलले पनि त्यस्तो पार्छ। सङ्गत सङ्गीत हो। अनि मैले सङ्गत गर्ने साथीहरू, अनि त्यसपछि चाहिँ म हिँड्ने डुल्ने मेरो रहनसहन अलिकति त्यस्तै भएको भएर पनि होला, अनि कम्फर्टेबल केमा लाग्छ भन्ने पनि म्याटर गर्छु। मेरो कला
भनेपछि अघि युट्युबमा जुन मैले टाइटलको कुरा गरेँ त कान्छो गायक भनेको त सही नै रहेछ नि त, सही नै हुनसक्छ होइन?
त्यस्तो हिसाबले चाहिँ सही हुन सक्ला।
ओके, अब आज ट्रेनिङमा भएको गीत दर्शकले मन पराइराख्नु भएको छ, सुनौँ न आज।
सुनौँ न सुनौँ। रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, ओ यता जोबन ढल्क्यो ढलक्कै, ए यता जोबन ढल्क्यो ढलक्कै, एकठै जोबन ढल्क्यो ढलक्कै।
एरेन्जमेन्ट फरक छ, कम्पोजिसन अलिकति फरक छ, त्योभन्दा बाहेक दर्शकले जुन किसिमले रेस्पोन्स दिइराख्नु भएको छ नि, अरू के कारण हुनसक्छ?
यसमा शब्द पनि सरल सरल छ।
ओके,
जस्तै मेरो प्यारो भाइ सन्तोष सापकोटाले यसमा शब्द लेख्नुभएको, मैले सधैँ तिमीलाई रोजेँ, तिमीलाई मात्रै हेरेँ, के कुराको कमी देख्यौ मन पारिनौ के रे बस्यौ अलग्गै। भन्न खोजेको सधैँ तिमीलाई रोजेको हो, तिमीलाई हेरेको हो, अरू कसैलाई हेरिन तर पनि मन पारिनौ भन्ने यो चिज चाहिँ सबैलाई परिआएको पनि छ। त्यसले गर्दा जसले बुझ्न नर्मल हुन्छ, बुझ्ने सजिलो शब्दहरू हुन्छ, त्यस्तो चाहिँ अलिक बढी नै दर्शकहरूले चाहिँ मन पराउनुहुन्छ जस्तो लाग्छ, साहित्यिक अलि बढी डिप भन्दा पनि।
साङ्गीतिक यात्रा कस्तो भइरहेको छ अर्जुन तपाईँको?
होइन, यस्तो छ, सन्तुष्टि केमा हुने भन्ने कुरा पनि हुन्छ होइन।
त्यो पनि
अब दशकौँ चाहिँ एकदमै मेहनत गरेर होइन, अनि गर्दा गर्दै पनि राम्रो नभइरहेको इक्जाम्पलहरू पनि छ होइन।
छन्।
अनि त्यसै हुर्र उडेर आएका इक्जाम्पलहरू पनि छन्। अब आफूले सङ्घर्ष गरे अनुसारले, आफूले मेहनत गरे अनुसारले थोरै फल पाउनु भनेको त यसमा त सन्तुष्टि हुनु जरुरी पनि छ। सबैलाई सोचेको भनेको त कसैलाई पनि काहीँ पनि नहोला। देख्न चाहिँ अब के अरे चुचुरोमै पुग्छु भन्ने सपना त सबैले देख्नै पर्छ, सपनै नदेखिकन त कहाँ पुगिन्छ र होइन।
ओके,
तर बिस्तारै हुँदैछ, त्यसले गर्दा पनि सन्तुष्टि चाहिँ।
अर्जुन सापकोटाको सङ्घर्षका दिनहरू अलिकति टच गर्ने हो भने कस्तो रह्यो त्यो दिनलाई सम्झिनु?
अब
दुःखदै रह्यो अथवा सङ्घर्ष एकदम यादगार?
यस्तो छ भने हामी नेपालीको सबैको सङ्घर्ष आफ्नै हुन्छ सबै।
अर्जुन सापकोटाको सङ्घर्ष कस्तो रह्यो त?
मेरो पनि अब दुःखलाई सम्झिने भने दुःखका चिजहरू छन्, खुसीका चिजहरू सम्झिने भने खुसीका चिजहरू छन्। मेरो दुःख भनेर मैले त्यस्तो खान नपाउने, लाउन नपाउने भन्ने दुःख केही पनि होइन।
भएन। ओके
त्यो चाहिँ मेरो बाबा मम्मीले मलाई चाहिँ जहिले पनि खुसीमा राख्नुभयो।
के
मैले दुःख ठ्याक्कै सम्झिनु पर्ने भनेको मैले स्टेजमा प्रोग्रामहरूमा जाँदाखेरिमा सुरु सुरुमा बोलाउने, टाइम नपुग्ने, अनि फेरि भोलि गाउलासै भनेर पठाउने, त्यस्ता टाइमका यो धेरै कलाकारलाई परिरहने दुःख पनि हो जुन स्ट्रगल गर्दाखेरिमा।
ओके
दो अहिले पनि हामी स्ट्रगलमै छौँ, तर पनि त्यति बेला त्यस्तो चिजहरू चाहिँ मैले दुःखलाई दुःख भनेर चाहिँ त्यस्तो चिजलाई सम्झिन्छु।
ओके ओके। भनेपछि स्टेजमा गीत गाउन जाँदाखेरि स्टेज सेयर गर्न नपाएको घटनाहरू धेरै छ तपाईँको पनि।
छ त्यस्तो धेरै कलाकारलाई हुने रहेछ,
के भन्थे जब तपाईँलाई स्टेजमा जान दिँदैन थियो, भोलि आऊ भन्थ्यो होला, आज टाइम पुगेन भन्दा तपाईँको रियाक्सन के हुन्थ्यो?
यस्तो हुने हो,
तपाईँलाई भित्र मनले चाहिँ के भन्थ्यो हजुर?
यस्तो हुन्थ्यो। अब प्रोग्राम भनेर बोलाउने, अनि आज ल गाउलास भनेर बोलाउने, अनि अरूले गाउँदा गाउँदै टाइम नपुग्ने, अब त्यस्तै हुने त्यहाँ होइन।
ओके
अब त्यो प्रोग्राम गर्नेले पनि त्यो टाइम मिलाउन नसक्या होला होइन। अनि त्यसपछि चाहिँ मलाई टेन्सन चाहिँ के हुन्थ्यो भने अब गाउन पाइएन ल ठिकै छ, पाएन ल, घर गएर चाहिँ के भन्ने होला भन्ने हुन्थ्यो कि मात्र यति, मम्मी बाबालाई चाहिँ के भन्ने होला यति मात्रै
ओके के भन्ने होला, छोरो गीत गाउनु गएको, स्टेजमा चढ्नु पाएको छैन, फर्किनु परेको छ,
घर गएर चाहिँ के भन्ने भन्ने मात्रै हुन्थ्यो।
के भन्नुहुन्थ्यो घरमा गएर बाबा मम्मीलाई के भन्नुहुन्थ्यो?
एकछिन मुख नदेखाउँथ्यो नि,
त्यति मात्रै हो?
भोलि गाउने फेरि भोलि गाउने रे भन्नुहुन्थ्यो त्यति।
अब अहिले तपाईँलाई बोलाएर स्टेजमा जान नदिने, भोलि आइज भन्ने अहिले पनि अर्गनाइजरहरूसँग तपाईँले काम गरिराख्नु भएकै होला होइन? के लाग्छ आजको दिनमा त्यो अर्गनाइजरहरूलाई देख्दाखेरि माया लागेर आउँछ अथवा घिन लागेर आउँछ आज पनि?
टाइम हो कि अहिले त के भनिन्छ नि, अब खै दाइ हेर्नुपर्छ, टाइम मिलाउनुपर्छ, आउन खै भ्याउँछु कि भ्याउँदिनँ।
यो चाहिँ राम्रो, पहिला स्टेजमा जान नदिँदा म हेर्छु, भ्याए पनि आउँछु
त्यही भएर मैले दाइ अहिले पनि गीत गाउँदा, स्टेजमा गीत गाउँदाखेरिमा पटक पटक सोध्छु कि मैले त्यो प्रोग्राम होस्ट गर्ने टाइम कति छ, मैले गाउने कति हो भनेर। जस्तै होला नि त, त्यस्तै मैले जस्तै अरूले गाउन खोजिरहेको, टाइम खोजिरहेको पहिलाको, मलाई एकदमै त्यो चिजमा ध्यान हुन्छ कि त्यसले त एकदमै छुन्छ क्या मान्छेलाई,
है।
गाह्रो बनाउँछ।
अहिले त त्यो पहिला स्टेजमा भोलि गरौँ भन्नेहरूले त के भन्छन् अहिले चाहिँ? भेट हुन्छ, भेट होला नि त, अहिले अर्गनाइजर तिनै हुन्।
हुन्छ नि, किन नहुने, हुन्छ नि दाइ, बिर्स्यो होला नि उनीहरूले, हामीले पनि सम्झिने त्यस्तो चिज त, जसलाई गरेको त्यसले सम्झिने हो नि त्यस्तो चिज जे पनि
अनि उहाँहरूले जसले तपाईँलाई त्यति बेला इग्नोर गर्नुभएको थियो होइन, उहाँहरूले चाहिँ प्रोग्रामको लागि बोलाउँदा नजाउँ जस्तो लाग्दैन
होइन। फेरि कस्तो पनि लाग्छ होइन होइन पैसा मात्रै भन्ने पनि हुँदैन नि, दर्शकले खोजेर चाहिँ बोलाएको हुन्छ, अनि त्यसले गर्दाखेरिमा म चाहिँ देखिनुपर्छ भन्ने लाग्छ।
कि पैसाकै पैसा लाग्ने हो? त्यही त।
अनि त्यही भएर पनि कर्म पनि हो।
ओके, फ्यामिली त्यो पनि हो, त्यो पनि हो है। फ्यामिली सपोर्ट कस्तो रह्यो अर्जुन सापकोटाको करियरमा?
मेरो त फ्यामिली सपोर्ट त बाबालै हो नि दाइ। मेरो बाबा पनि गीत सङ्गीतकै मान्छे हो।
बाबाले चाहिँ
बाबाले पहिला बाबाले सिर्जना गरेको गीतहरू गाउँथेँ मैले होइन, मम्मी त्यस्तै, अङ्कलहरूले गाउने।
गाउँथे। ओके,
त्यसले गर्दाखेरिमा मेरो परिवार माहौल नै त्यस्तो भएर अनि मलाई सजिलो भएको हो दादा। आफूलाई चाहिँ यो चिजमा चाहिँ म गर्छु है भनेर ढुक्क हुनलाई चाहिँ सजिलो
भनेपछि त अहिले अर्जुन सापकोटाको सफलता देखेर परिवार त एकदमै खुसी हुनुहुन्छ होला है।
हुनुहुन्छ नि, खुसी हुनुहुन्छ।
साङ्गीतिक माहौल चाहिँ कस्तो देख्नुहुन्छ अर्जुन अहिलेको अवस्थामा?
अब
ठिकै छ, राम्रै छ जस्तो लाग्छ अथवा के भइरहेछ, कतै अल्मलिएको छ कि जस्तो लागिरहेछ अथवा के लागिरहेछ?
होइन दाइ, अब यो चिजमा पनि कतिको गहिराइमा गएर सोच्ने भन्ने कुरा पनि भर पर्छ होइन।
ओके,
जे चिजलाई पनि अब धेरै डिप भएर सोच्ने भने त्यो कता कता पुगिन्छ। त्यही भएर सतहमा सोच्दाखेरिमा गीतहरू निस्किरहेछन्, बजार चलिरहेछ, अनि मन पराउने दर्शकहरूले आफ्नै टेस्ट अनुसारको गीतहरू मन पराइरहनु भएको छ, सुनिरहनु भएको छ, त्यही नै हो। अरू त्यस्तो त्यो डिपमा गएर गहिराई यसको यस्तो भयो उसको उस्तो भयो भन्नेतिर जाने भने जे पनि अब गलत।
अब एउटा चाहिँ के देखियो भनेदेखि लोक साङ्गीतिक क्षेत्रका कलाकारमा अलिकति डिप्रेसन बढी भएको कि जस्तो पनि लाग्न थालेको छ मलाई चाहिँ होइन। कतिपयले चाहिँ फेसबुकबाट लाइभ गर्दै सुसाइड गर्छु भन्दै गरिरहेको घटना पनि त्यो देखिरहेका छौँ होइन। अनि अर्को कुरा के सुनिन्छ भने लोक सङ्गीतका कलाकारहरूलाई बोलाउँदाखेरि विशेष गरेर यो मेला महोत्सवमा चाहिँ ठेकदारी प्रथा एकदमै बढ्यो, यी त सुनिन्छ हो, यो कुराहरू हो?
अब डिप्रेसनको कुरा गर्दाखेरिमा चाहिँ कलाकारलाई मात्रै होइन, यो जब मान्छेहरूलाई यो डिप्रेसन भन्ने टर्म थाहा भयो त्यसपछि मान्छे आफै पनि डराइ डराइ डिप्रेसनमा गएको पनि छन्।
ओके
यो चाहिँ सबैलाई, किनकि पहिला पहिला चाहिँ बाबा हजुरबाबाको पालामा पनि त मान्छेलाई तनाव त हुन्थ्यो होला नि त, तर यो टर्म थाहा थिएन, डिप्रेसन भन्ने चिज यस्तो भन्ने थाहा थिएन, त्यसले गर्दा उहाँहरूलाई खासै त्यस्तो असर परेन होला। तर अब अलिकति मान्छेलाई केही भए पनि थोरै पिर पऱ्यो भने ला म त डिप्रेसनमा जान्छु क्या हो भन्ने सोचले डरले आफू डिप्रेसनमा गइरहेछन्, बुझ्नुभयो नि।
ओके हो, त्यो पनि हो, त्यो पनि हो।
त्यसले गर्दाखेरिमा चाहिँ यो डिप्रेसन चाहिँ होल ओभर यो अहिले नेपालमै होइन वर्ल्डमै
तर लोकगीतमा पनि धेरै देखियो क्या, हामीले केही हेर्दाखेरि जस्तो सुसाइडको केस हेर्दाखेरि धेरै लोक सङ्गीतका कलाकारहरूको त्यो देखिया छ।
भन्यो नि दाइ, मनको बाघले धेरै खान थाल्यो।
अर्को भनेको अब अस्ति पनि मैले तपाईँलाई पर्सनली पनि हामीले कुरा गऱ्यो जस्तो लाग्छ होइन, म चाहिँ अब सुसाइड गर्दैछु मलाई नखोज्नु भन्दै फेसबुकबाट चाहिँ लाइभ गरेर गइरहेको घटना पनि हामीले देखिरहेका छौँ। यसलाई हामीले सरसर्ती हेर्दा लोक साङ्गीतिक क्षेत्रमा अलिकति बढी समस्याग्रस्त हो अहिले।
होइन, यस्तो हो दादा, अब मान्छेको आफ्नो लाइफमा आफ्नो पीडा हुन्छ होइन, कसैको पैसाको व्यवहारको कुराहरू होलान्, कसैको परिवारका कुराहरू होलान्, कसैका स्ट्रगलकै यही कुराहरू होलान्, अनि त्यसले गर्दाखेरिमा आफूले आफूलाई चाहिँ त्यो समस्यासँग कसरी जुझ्ने भन्ने पनि हुन्छ।
ओके
लोक यो फिल्डमा मात्रै होइन कि सबैलाई यो भइ नै रहेछ, हामीले अलि मिडियाको भएर देखेको भएर मात्रै हो, नत्र चाहिँ सबैलाई हो।
ओके भयो हो।
यो ओभरअल हेर्ने भने टर्म थाहा भएपछि मान्छे झन् त्यो मनको बाघले खाएको सबलाई।
चाहिने भन्दा बढी आशा गरेर पनि यस्तो हुन्छ भन्ने चाहिँ केही लोक साङ्गीतिक क्षेत्रका साथीहरू भन्नुहुन्छ, त्यो चाहिँ हो कि होइन त?
जेमा पनि चाहिने भन्दा बढी कसैले आशा गर्छ भने त्यसले निराशामा त लै नै हाल्छ नि दाइ।
लगिहाल्छ, कारण यो पनि एउटा होइन। अनि यो ठेकदारी प्रथा धेरै हुन्छ अरे कि हो?
बिस्तारै चाहिँ हो, किन हो भन्दाखेरिमा अब जस्तै एउटालाई जिम्मा दिने, अब कुनै सङ्घले संस्थाले कार्यक्रम गर्छ अनि जिम्मा एउटाले पाउँछ कलाकारहरू बोलाउने, अनि त्यसले बोलाउने, अनि बोलाएपछि डिल गर्ने ऊ एक्लै भनौँ न कलाकारहरूसँग सबैजनासँग, अनि त्यसपछि चाहिँ त्यो भएपछि उसलाई जसरी जो सहज हुन्छ बोलाउनलाई अनि उसैलाई मात्रै बोलाउने, त्यो सर्कललाई मात्रै आफूले भन्दा लाग्नेहरूलाई मात्रै बोलाउने
ओके एक्लै। ओके, त्यस्तो खालको पीडा अर्जुन सापकोटालाई फेस गर्नु पऱ्यो कि परेन?
पर्छ। मैले त खुलेरै भन्छु, मैले मेरो चाहिँ रेट अथवा मेरो चाहिँ ऊ दिन सक्नुहुन्न भने मलाई नबोलाउनु पर्दैन, बरु म यहीँ कर्म गर्छु, म स्टुडियोमै ठिक छु, नाचेरै ठिक छु, गाएरै ठिक छु, यहीँ ठिक छु, होइन भने आफूलाई नै चाहिँ उमा पारेर चाहिँ प्लिज मलाई नबोलाइदिनु नै भनेको छु मैले त धेरै पटक।
गर्छु। सुनेको कुरा ल, यो मैले सुनेको कुरा गलत हो कि सही हो, अर्जुन सापकोटाले नि त्यो गर्नु होला होइन। स्टेजमा मेला महोत्सव कार्यक्रममा भाग लिनको लागि लोक गायक गायिकाले धेरै कमिसन खुवाउनु पर्छ अरे हो, कमिसन दिनुपर्छ अरे हो ठेकदारहरूलाई।
होइन, कमिसन त बरु मलाई थाहा भएन, म त मेला महोत्सवमा पनि अलि यो टाइममा अलि हिँड्न थालेको पनि हो, किनकि मलाई चित्त बुझ्दो मेरो डिलिङ त हो नि दाइ, एउटा कर्मै गर्न जाने हो, हामी पनि त्यहाँ त्यसै उ गर्न जाने
तपाईँ पनि त्यो अन्यलतामा त हुनुहुन्छ नि, ठेकदारको अन्यलतामा तपाईँ हुनुहुन्छ नि, कसैले अर्जुन सापकोटालाई बोलाउने, कसैले अर्जुन सापकोटालाई नबोलाउने भन्ने त होला नि होइन?
हुन्छ। त्यस्तो त जहाँ पनि हुन्छ क्या दाइ, जेमा पनि हो क्या, सिन्डिकेट यो त्यो भन्ने त जहाँ पनि लाग्छ होइन। अनि अब एउटाले यतिमा बोलाएको थिएँ मैले त, यसलाई त यतिमा यति भन्ने त्यो स्तर नै त्यो नै गरिदिने, खलबलाइदिने, रेट नै बिगारिदिने, त्यो चाहिँ गर्नुहुन्छ। त्यो चाहिँ नगरिदिनु, बरु चाहिँदैन, बरु पर्दैन, आवश्यक छैन भन्ने नबोलाउने नि, तर अरूलाई दुःख दिने त्यो गर्ने काम चाहिँ कसैले नगर्नु कहीँ पनि।
भइरहेछ है। ओके ओके, अर्जुन सापकोटाको पहिचान एउटा बनकी चरी होइन?
हो
अर्जुन सापकोटा भन्ने बित्तिकै बनकी चरी त्यो ट्याग झोलिँदो रहेछ।
छ।
अर्को भनेको पछेरी लिस्यो, यही नै हो पहिचान
अरू गाएका गीतहरू पनि छन् दाइ मैले तर अब वनकी चरी कसरी ट्यागमा रह्यो भने वनकी चरी भनेको मैले फर्स्ट टाइम आफूले म्युजिक गरेर आफ्नै च्यानलमा हालेर करोड क्लबमा पुगेको र त्यति बेला लोकप्रिय भएको गीत पनि हो जुन अहिलेसम्म मान्छेले सम्झिरहनुहुन्छ।
छन्। तर सम्झिराखेको छ।
त्यो भएर चाहिँ भर्खर भर्खर टिकटक आएको थियो दाइ, अनि म टिकटकहरू चाहिँ गीत त पहिल्यै गाएको, टिकटकहरू बनाइरहन्थेँ। अनि वनकी चरी गीत निकालेपछि यसले पनि बनाउँदा यसले पनि गाउँदो रहेछ भन्ने भएपछि मान्छेले त्यसरी चाहिँ छाप परेको गीत हो। पहिला नमस्कार गर्दा नि मान्छेले इन्डस्ट्रीकैले चिन्तेनन् दाइ, कसले नमस्कार गर्यो गर्यो, तर वनकी चरी गीत गाएपछि वनकी चरी गाउने भाइले नमस्कार गर्यो भन्ने चाहिँ भएको
ओके, ओ भनेपछि त वनकी चरी टर्निङ पोइन्ट पनि भयो।
हो मेरो लागि त हो। त्यही भएर पनि कृष्ण बस्याल मेरो साथीले चाहिँ यो शब्द लेख्नुभएको यसमा, म आफैले सङ्गीत गरेको हो।
ओके,
अनि देवी घरती भाउजूले र मैले गाएको गीत हो।
अलिकति सुनौँ
फलमबाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, वनकी चरी ए वनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो, मेरो मायाले अन्त्य घरबार जमायो। Thank you दाइ।
यो गीतलाई त सम्झिँदाखेरि पनि आनन्द लाग्छ होला।
लाग्छ, कस्तो आनन्द लाग्छ।
मेरो टर्निङ पोइन्ट बनाइदियो अर्जुन सापकोटा पनि
अपलोड गरेको कति मिनटमा, 30 मिनटमा 1000ले हेऱ्यो भन्दा म खुसी भएको थिएँ दाइ मेरो च्यानलमा, बुझ्नु भएन।
है।
राति फेरि अहिले बरु थाहा हुन्छ बरु कति बेला अपलोड गर्ने गीत के गर्ने भन्नाले टाइम हेरेर, त्यति बेला राति 10 बजे अपलोड गरेको थिएँ।
अब त सिक्यो नि त।
अब गीत युट्युबमा हाल्न पाएँ हुन्थ्यो भन्ने थियो। बिहान उठ्दा 1 लाख भ्युज गाहा
1 लाख बिहान उठ्दा 1 लाख गइसक्यो।
गइसक्यो। आफूले कल्पनै नगरेर सोच्दै नसोचेका अग्रज दाईहरूले सेयर गर्नुभयो होइन, कहिल्यै कल्पनै नगरेको दाईहरूले ल भाइ दामी ह्यान त्यान लेखेर सेयर गर्नुभएको छ। अनि त्यो जतिको त्यो दामी सफलता, त्यो मेरो लागि त त्यही नै सफलता थियो नै।
एकदम सही कुरा। अर्जुन सापकोटाको अहिलेसम्म भ्युजको हिसाबले सबैभन्दा बढी भ्युज भएको गीत चाहिँ कुन हो?
पछि रिलिज थियो दादा,
भनेपछि यो 33 मिलियन नै हो अहिलेसम्मको रेकर्ड।
अहिलेसम्मको चाहिँ त्यो है।
ओके, अब अहिलेको कुरा मैले गर्न चाहेँ अर्जुन होइन, जस्तो अब मैले अघि बस्यो अघि मैले भनेको थिएँ अहिलेसम्म 8,70,000 हामीले यो कुराकानी गर्ने समयमा यो अनियर हुन्जेलसम्म त्योभन्दा बढी भइसकेको हुन्छ, त्यो छ एउटा।
हो
अनि नसोध फिर यो 22 मिलियन 22 मिलियनले हेरेको छ।
हो हो।
अनि मेरो माया 1.9 मिलियनले हेरिरहेको छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ अहिले अर्जुन सापकोटाको करियर दिन दुगुना रात चौगुना भएको जस्तो फिल भएको छ हो?
ए भने नि मैले यो चाहिँ कस्तो पनि हुन्छ भने दादा, अब अडियन्स वाइडर गर्ने काम त हो नि हामीले नयाँ नयाँ टेस्ट गरेर। अब मैले एक्सपेक्ट नै नगरेको बस्यो अलग्गैबाट धेरैजनाले चाहिँ मलाई त्यो रिल्स अनि त्यसपछि चाहिँ इन्स्टामा मेन्सनहरू हुन्छ नि, फेसबुकमा मेन्सनहरू, त्यो मेरो जनरा नै नभएको मलाई फलो नै नगर्ने साथीहरूले पनि त्यो गीत सुनेर ट्याग गरेर ल दामी गीत भनेर हाल्नुभएको भनेको त 1000 बढे पनि मेरो लागि त यो नयाँ अडियन्स हो नि त।
हो नि, हो नि।
त्यसले गर्दाखेरिमा अब चाहिँ नयाँ धेरै भ्युजहरू देखिनुको कारण पनि त्यो हो दाइ। अलिकति फरक प्याटर्नको भन्नाले अलिकति फल्कमै पनि थोरै चाहिँ चेन्जेस ल्याएर गर्दाखेरिमा चाहिँ अडियन्सहरू लोक सुन्ने त हुनुहुन्छ नै, नसुन्नेलाई पनि थोरै मजा आउने चाहिँ भयो भने चाहिँ गीत राम्रो हुँदो रहेछ भन्ने एउटा यो चाहिँ एक्सपेरिमेन्ट पनि हो कि दाइ।
ओके, लोक गायकहरू हजारौँको सङ्ख्यामा हुनुहुन्छ अहिले होइन?
हुनुहुन्छ।
हेर्दाखेरि ती हजारौँको सङ्ख्यामा रहेको लोक गायकहरूमध्ये अर्जुन सापकोटाको फरक चाहिँ के छ त?
अब यस्तो छ, अब मैले लोकगीत गाउँछु, मलाई पहिला पनि प्रश्न सोधिने प्रश्न हो, त यति भर्खरको भएर पनि लोकगीतहरू किन गाउँछस्, जनरा नै चेन्ज गर अथवा यो गर त्यो गर भन्ने।
ओके,
तर मेरो रस, मेरो हुर्काइ अनि मलाई फिल हुने, मलाई जिरिङ्ग हुने त मलाई लोकगीत, मेरो माटो होइन, त्यो चिजले गर्दाखेरिमा चाहिँ म यो चिजमा छु।
ओके,
अनि यसमा चाहिँ इन्जोय गर्न जान्ने हो भने बबालै लत लाग्छ, लोकगीतको लत त्यस्तो बवाल हुन्छ होइन।
ओके, आहा, आहा,
अनि त्यसले गर्दाखेरिमा अरूभन्दा फरक भनेको त अब आफ्नो प्याटर्न नै फरक हो भन्नाले म नै फरक हो नि। म लोकगीतमा छु तर म अर्जुन सापकोटा त अर्जुन सापकोटा मात्रै नै हो होइन, सबै अरूको जस्तै गर्नुपर्छ, अरूकै उ गर्छु होइन कि म एक्सपेरिमेन्ट गर्ने पनि हो मान्छे हो।
एकदम हो,
मेरै गीतहरू तपाईँले सबै सुन्दै आउनुभयो भने सबै गीतमा फरक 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 चिजहरू पाउनुहुन्छ, जुन म एउटै चाहिँ गरिरहन्न
गरे फरक छ। एक्सपेरिमेन्टल सङहरू बढी दिने प्रयास गर्नुहुन्छ।
आउँछ मेरो चाहिँ। त्यो रिस्क पनि हो दाइ होइन, बजारमा जे चलिरहेको छ त्यस्तै गरिदिरहने भने चलि पनि रहन्छ, तर अलिकति फरक गर्ने भने आज क्लिक नभए पनि भोलिको दिनमा चाहिँ स्योर क्लिक हुन्छ
ओके, ओके, सायद यो कुरा अर्जुन सापकोटा एक्स्ट्रा छ, यसरी बुझौँ होइन?
छ।
ओके,
मैले चाहिँ एक्सपेरिमेन्ट गर्न अलिक बढी नै रुचाउँछु अनि मेरो एक्टिभिटिजहरू पनि अलिकति फरक नै छ, जुन मेरो मलाई हेर्नुहुने दर्शकहरूलाई पनि थाहा छ, मेरो पेजहरूमा पनि थाहा छ। मैले पेजहरूमा गरिरहेको हुन्छु। म साथीहरू भेट भयो भने म त्यहाँ एउटा माहौल क्रिएट गरिहाल्छु गीत सित गाएर, हालिहाल्छु जुन अरूले गर्नुहुन्न, किनकि त्यो त हाम्रो कर्म नै त्यही हो।
गर्नुहुन्न त्यो पनि एकदम एकदम
र अनि मलाई चाहिँ रमाइलो पनि त्यसैमा मिल्छ क्या दाइ। त्यही भएर पनि म बरु बाहिर डुल्नभन्दा स्टुडियोमा बढी चाहिँ खेलेर बस्छु कि घरि के बजाएको छ, घरि के गरेको छ, घरि गीत गाएको छ, त्यही नै हो नि।
कर्म त्यही नै भएपछि त होइन। अब अर्को भनेको लोकगीत भन्ने बित्तिकै जोडीको कुरा आउँछ क्या। अर्जुन सापकोटा भनेको त फल्नासँग सुहाउँछ, फल्ना भनेको अर्जुन सापकोटासँग सुहाउँछ, अर्जुन सापकोटा फल्नासँग गीत गाउँदा कम्फर्ट हुन्छ भन्ने एउटा त्यो पनि छ होइन। अर्जुन सापकोटाको अपोजिट जोडी चाहिँ कोसँग गीत गाउँदा चाहिँ कम्फर्ट फिल हुन्छ, कम्फर्ट जोनमा तपाईँ बस्नुहुन्छ?
अब त्यो फ्याक्टै मैले योसँग चाहिँ मेरो सोच भनेर चाहिँ अहिलेको टाइममा चाहिँ भन्न मिल्दैन। पहिला पहिला चाहिँ के हुँदो रहेछ भने पहिला पहिला क्यासेटको जमाना थियो, एउटैसँग त्यो सुनिरहेको भएर यो र यो चाहिँ सुहाउँछ भन्ने पहिला मान्छेलाई एउटा माइन्डसेट त्यस्तो बन्ने मात्रै रहेछ।
थियो।
चारजनाले चाहिँ अर्जुन सापकोटाले योसँग गएको सुहाउँछ भन्यो भने त्यो पाँचौँले पनि त्यस्तै सम्झिन्छ कि त्यो माइन्डसेट त्यतातिर जान्छ।
ओके,
तर जोसँग पनि गाउँदा पनि राम्रो भइरहेछ अहिले चाहिँ मेरो।
सबभन्दा बढी कोसँग गाइयो अहिलेसम्म?
अब हिसाब गर्ने हो भने पहिला चाहिँ मैले बनकी चरी हाम्रो देवी घरती भाउजूसँग गाएँ, अनि त्यसपछि तिजको गीतहरू पनि म्याक्सिमम् मैले लगभग देवी घरती भाउजूसँग गाएको छु।
ओके,
अहिले पछिल्लो टाइममा यो टाइममा चाहिँ अहिले मैले शान्तिश्री परियारसँग चाहिँ अलिक बढी गीतहरू गाएको छु।
दुईजना मध्ये एकजना आफ्नो सफलताको हिसाबले कुरा गर्ने हो भने शान्तिश्री परियार र देवी घरतीमध्ये एकजना रोज्नुपर्ने अवस्था आयो भने सकिँदैन होइन।
त्यस्तो मलाई रोज्न चाहिँ सक्दिनँ, किन सकिन्न भने आफ्नो
आफ्नो आफ्नो साथ छ। कोसँग काम गर्दा चाहिँ कम्फर्ट हुन्छ, अझ इजी हुन्छ काम गर्न भन्ने हुन्छ? देवी घरती तपाईँले भाउजू भन्नुभयो, सिनियरको हिसाबले छुट्टै रेस्पेक्ट थियो होला, शान्तिश्री तपाईँको साथीको हिसाबले कुरा गर्नुहुन्छ होला अथवा दिदीको हिसाबले कुरा गर्नुहुन्छ होला, बहिनीको त्यो त छ नि होइन।
छ छ
कोसँग काम गर्दा चाहिँ कम्फर्ट हुन्छ नि,
यस्तो छ। अब देवी घरती भाउजूसँग पारिवारिक चाहिँ सम्बन्ध टाइपको छ होइन, त्यसले गर्दाखेरिमा अब सजिलो दुवैजनासँग मलाई काम गर्दा सजिलो छ।
सम्बन्ध छ? ओके,
अहिले अब शान्तिश्रीजी पनि एकदम व्यस्त हुनुहुन्छ, गायिका व्यस्त नै।
एकदम चाहिनेभन्दा बढी व्यस्त हुनुहुन्छ उहाँ फेरि।
कसरी
हजुर, उहाँ कहिले कहाँ कहिले कहाँ, उहाँको त टुङ्गो टाङ्गी नै हुँदैन। यति धेरै हिट, यति धेरै व्यस्त शान्तिश्री त अचम्मै लाग्छ मलाई।
सबैजनालाई को माया हो नि त, राम्रो हुँदो रहेछ नि त।
त्यो पनि हो होइन, दर्शकले माया गरेपछि बिजी हुन्।
यो त एउटा इक्जाम्पल हामीले त्यहाँबाट लिने पनि हो नि। हेर्नु न, लोकगीत गाएर अनि आफूलाई चाहिँ त्यो बनाउनु, अनि स्टेजमा पनि बिजी हुनु, स्टुडियोमा पनि बिजी हुनु, यो त दामी नै हो नि।
लोकगीत चलेपछि त छाप्ने मेसिन जस्तै हुन्छ अरे होइन, पैसा छाप्ने मेसिन जस्तै हुन्छ अरे, आएको छ आएको छ मात्रै हुन्छ अरे हो।
भने नि दाइ, हामी त हाम्रो माटो त्यही हो, हामी हुर्केकै त्यही हो, जसरी पनि छुन्छ क्या त्यो, जब छोयो नि सक्यो।
ओके, सक्यो। अहिलेसम्म स्टेज प्रोग्राम गर्दा नि सबभन्दा बढी लिएको याद छ? कतिसम्म लिएँ? थोरै लिएको त सबैलाई याद भइहाल्छ होइन, कतिमा फ्री पनि गाइयो होला होइन। अहिलेसम्म धेरै अर्जुन सापकोटाले करियरको हिसाबले अहिलेसम्म सबभन्दा बढी
लिएको छ। अब त्यो अब यहाँ पैसा भनेर त्यो हुने त केही होइन, लिएको छ, याद छ।
भन्नु मिल्छ?
हामी पैसा नभनौँ कि अहिले,
यो थोरै लिएर चाहिँ नभन्नु भनेको कि धेरै लिएर चाहिँ नभनेको
यता भोलि धेरै लिएर नि पछि त्योभन्दा धेरै लिने पो भइहाल्ला कि फ्याट्ट यहाँ बोल्ला भोलि त्यही स्क्रिनसट रेकर्ड देखाएर
होइन? अहिलेसम्मको अवस्थाको कुरा गरेँ क्या, अहिलेसम्मको अवस्थामा चाहिँ हुन्छ नि। अब त्यो भोलि त गएर किन अर्जुन सापकोटा भने
हामी पैसा त म भन्दिनँ, सुन्नु, पैसा भन्दिनँ, भोलि त्यही देखाएर तपाईँले त यहाँ यति भन्नु थियो राज दाईको इन्टरभ्यूमा भनेर त्यति मात्रै यति ल्याङ हुन्न
भनेपछि डरले पनि तपाईँले यति भन्नुभएको थियो, यहाँभन्दा बढी दिन्न।
नभन्ने, अनि कति ज्याउ हुन्छ दाइ, त्यो हटाउनु पर्छ त्यहाँ तिम्रो भन्यो नि कि हेर्नु।
मलाई फेरि फोन गरेर दाइ त्यो इन्टरभ्यूको त्यो पार्ट चाहिँ एडिट गरेर फाल्नु पऱ्यो भन्ने अवस्था। पर्सनल लाइफको कुरा गरौँ न। पर्सनल लाइफलाई यसो हेर्दा चाहिँ अर्जुन सापकोटा कस्तो छ?
म त दाइ मैले खासै मेरो पर्सनल र प्रोफेसनल लाइफ त म ठ्याक्कै छुट्याउनै सक्दिनँ। किन सक्दिनँ भने म उस्तै छु क्या दाइ, हुन्छ नि, म जति बेलै पनि गीत गाएको गाएकै गर्छु, हिँड्दा पनि, गाडीमा पनि होइन, ड्राइभ गर्दा पनि, अनि स्टुडियोमा पनि।
ओके
अनि मैले मेरो पर्सनल ठ्याक्कै लाइफै चिन्नै उ गर्नै सकेको छैन कि यही चिजमै घुलेर यही चिजमै रमाएर क्या त्यो हुँदो रहेछ। जब त्यो रस लाग्छ त्यो चिजमा चाहिँ मजा लाग्छ, त्यो मेरो दिन नै यही हो, मेरो रात नै यही हो भनेरै लाग्छु कि म। त्यसले गर्दाखेरिमा अनि अब हुन त मलाई साथी सङ्गीहरू एकदम मनपर्छ, साथीहरूसँग घुम्न डुल्न होइन। अनि मैले स्टुडियोमा जाँदा पनि त्यही भएर साथीहरू चाहिँ सबैजना जम्मा गरेर गीत गाइहाल्छु, रमाइलो गरिहाल्छु कि मलाई त्यो मनपर्छ त्यस्तो।
ओके,
अनि अरू भनेको अब सबै खालको मैले गीतहरू सुन्छु फेरि सुन्न चाहिँ होइन, बजार के छ, कस्तो छ, के चलिरहेछ, मान्छेहरूलाई कस्तो चल्छ, कस्तो रुचाउँछन् भनेर चाहिँ मैले ख्याल गर्छु।
भनेपछि तपाईँको पर्सनल लाइफ खासै एक्स्ट्रा छैन।
त्यस्तो त्यो एक्स्ट्रा यस्तो छु उस्तो छु भनेर जुन अरूबाट हामी सुन्छौँ त्यस्तो चाहिँ मैले यस्तो छु उस्तो छु भन्ने चाहिँ भन्न सक्दिनँ होला, किन म यस्तै छु।
अब म्युजिक भिडियोमा काम गर्दाखेरि विभिन्न मोडलहरूसँग काम गरिरहेको हुन्छ, कहिलेकाहीँ अर्जुन सापकोटा नाम पनि जोडिँदो रहेछ है।
हुन्छ।
त्यो त अब यस्तो हुन्छ कि दाइ, मैले
यो कान्छो गायक भएर चक्लेटी गायक भएरै हो कि वास्तवमा त्यो सुटिङको भरको कारणले गर्दा पछि समयको रिलेसन बढ्दै गएकोले नाम जोडिएको हो कि के हो अर्जुन यो चाहिँ?
होइन यस्तो सुटिङमा अब हेर्नु दाइ, अब कस्तो पनि हुने रहेछ, फ्रेममा अलिकति सुहाउँदो जस्तो देखियो भने अनि ल यो जोडी सुहायो भनेर कमेन्टहरू आइहाल्ने क्या भन्नाले जोसँग पनि मैले जति पनि साथीहरूसँग काम गरेँ, जतिसँग पनि इभन टिकटक नै रिल्स नै बनाएर हाल्दा पनि ल यो जोडी सुहायो है भन्ने त्यो हरेक सानासँग त्यो हुने रहेछ। अनि त्यसले गर्दाखेरिमा नाम जोडिनु जोडिनु भन्ने कुरा मलाई खासै यो नौलो अनि त्यो खासै लाग्दैन। त्यो जस्तै
दर्शकले कोसँग चाहिँ म्युजिक भिडियो मन पराउनु भएको छ अहिलेसम्म जोडीको रूपमा चाहिँ? मैले कलाकारिताको कुरा, गायनको कुरा गरेको थिएँ होइन, शान्तिजी देवीजीसँग कुरा आयो, धेरै गाइयो त्यो भयो। यता मोडलिङमा चाहिँ
मैले त्यस्तो धेरैजनासँग चाहिँ त्यसरी काम गरेको छैन,
छैन, जोसँग काम गर्दाखेरि कोसँग चाहिँ बढी दर्शकले पनि फल्नासँग चाहिँ तपाईँको काम राम्रो देखियो है
सबैजनासँग त्यस्तो छ क्या दाइ अहिले।
है
त्यो किन हुन्छ थाहा छैन। अब हुन त हामी
भनेपछि त सबैजनासँग भने तपाईँ त कलियुगको कृष्णै हुनुभयो त, के हो कुरा?
बिल्कुल हुन नि सक्छ है,
हो कृष्णै हो।
हुन नि सक्छ।
ओके, त्यो पनि ठिक छ। सफलताको कुरा पनि गरेँ होइन, अब दिनदिनै उमेर पनि बढ्दैछ। हिजो 21-22 वर्षको अर्जुन सापकोटाले म्युजिकमा गाउनु होला, आज अलिक बढी हुनुहुन्छ होला होइन। आजको दिनमा अर्जुन सापकोटा सिङ्गल हो कि मिङ्गल हो अर्जुन?
त्यो समयले बताउला दाइ,
अहिले चाहिँ के त
अहिले म मात्रै छु यहाँ अहिले।
यहाँ त एक्लै छ नि त, मैले अरूलाई बोलाएकै छैन। अनि मैले बोलाएको त हो नि जोडीलाई लिएर आउने अर्जुन भनेको दाइ अहिले फ्ल्यास नगरौँ, म एक्लै आउँछु, भरे भोलि सबभन्दा पहिला जोडीलाई चिनाएपछि म दाइको प्रोग्राममा म लिएर आइहाल्छु नि भनेको थियो। मलाई भनेको अहिले याद छ।
ओके लिएर आउँला।
के हो त ल भन्नुहोस् त, यति बेला मम्मी बाबाले नि हेरेको हुनसक्छ होइन, त्यो पनि थाहा होस् न। आजको दिनमा अर्जुन सापकोटा सिङ्गल हो कि मिङ्गल हो?
अब खै यार के हो के हो यार, मिसै पाएन मैले त,
लाला म मिङ्गल हो, मेरो गर्लफ्रेन्ड छ, म चाँडै बिहा गर्छु भनेर लाला
लाज लागिहाल्छ नि दाइ यार, कस्तो कुरा हुन्छ। सबैले माया गर्नुभयो होइन, माया गर्ने हुनुहुन्छ, माया गर्नुहुन्छ सबैजनाले। अनि ल मेरो जोडी छ यस्तो छ भने के भन्नु दाइ यार।
भनेपछि सिधा भाषा भन्नुपर्दा अर्जुन सापकोटा कलियुगको कृष्ण भनेको हो नै रहेछ होइन। बाबा मैले अब बिहा गर्ने बेला भयो भन्नु चाहिँ भन्नुहुन्न, किन तपाईँको सपोर्टमा होइन एकदमै माया गर्नुहुन्छ, बाबा मम्मीको धेरै सपोर्ट छ होइन। अब छोराले अहिले छोरासँग नाम पनि छ, अहिले छोरासँग दाम पनि छ, चलिरहेको छ, बलेको आएको त आफूले त हो नि अर्जुन होइन।
हो
घर परिवारले अब उमेर पनि भयो बिहा गरौँ भनेर त्यस्तो खालको प्रेसर चाहिँ चाहेर नचाहेर जानेर नजानेर दिनु चाहिँ दिनुहुन्न
यस्तो हुन्छ। अब कुराहरू चल्दाखेरिमा चाहिँ अब ल बेला भयो भन्ने खालको बाबु मम्मीहरूको एउटा एक्सपेक्टेसन हुन्छ।
भएछ छ होइन।
बिहा यो जन्म मृत्यु के लेखेर आउँछ के के भन्छन् त्यो होला, हामीले त्यो आत्तिने पनि भएन,
होला। मैले अघि युट्युबमा एउटा कुरो फेरि हेरेको थिएँ होइन, अर्जुनको मैले गरिरहेको छु त्यही त होइन, फेरि दाइले पनि त्यस्तै त्यस्तै कुराहरू पछ्यौरी लिस्यो भन्ने गीतले चाहिँ अर्जुन सापकोटालाई आधा करोडको गाडी नै किन्ने हैसियत बनाइदियो भन्ने खालको कुरा आयो।
हेर्न पऱ्यो दाइले नहेरेर भाइको पनि कसले हेर्छ त।
अब भ्युजहरू हेर्दाखेरि, गीतको रेस्पोन्स हेर्दाखेरि त्यो हो पनि हो अर्जुन, यो कुरा सही नै हो।
यस्तो छ दाइ, अब यो चाहिँ मेरो फ्यामिलीको कुरा हो होइन।
ओके
मैले गाडी किन्नु, मैले लाउनु खानु भनेको त्यो चाहिँ बल्ल पर्सनल लाइफतिर जान्छ।
ओके
प्रोफेसनल लाइफ त अब देखिरहनु भएको छ, राम्रो भइरहेछ, माया गरिदिइरहनु भएको छ।
त्यो त दर्शकको माया त्यत्तिकै देखिएको छ कि आज अर्जुन सापकोटालाई मैले किन यहाँ बोलाएँ भन्दाखेरि पनि दर्शकको मायाले गर्दा नि
हो, अब गाडी नै यो चिजले यसले ल्यायो भनेर चाहिँ भन्यो भने त्यो अरूलाई पनि यस्तो चिजले चाहिँ अब डिमोटिभेट होला, के होला, आत्तिनु होला, कसो होला होइन।
होइन, त्यो मोटिभेट पनि हुनसक्छ नि होइन। यदि मान्छेले मेहनत गर्यो भने एउटा गीतले पनि काफी हुँदो रहेछ भन्ने म्यासेज पनि त जान्छ नि अर्जुन।
तर कस्तो हुन्छ भने होइन, मेहनत गऱ्यो भने जित होइन। त्यहाँ धेरै चिजहरू छ दाइ। मैले फेसबुक पेजहरू पनि चलाउने गर्छु, मेरो फेसबुक पेजहरू पनि उहिलेबाट मोनिटाइज हो होइन।
ओके, मोनिटाइज भएको।
त्यो चिजहरू सोसल त्यो मिडियाहरूको चिजहरू त्यसले चाहिँ हामीलाई राम्रो पैसा दिन्छ होइन।
ओके,
त्यो चिजहरूले धेरै चिज छ, धेरै चिजबाट
त्यो गीत मात्र चाहिँ होइन।
त्यो गीत मात्रै होइन, गीतबाट मैले माया मात्रै पाएँ
ओके, मलाई एउटा कुरा चाहिँ के खुसी लाग्छ भने सायद म अर्जुनसँग नजिक भएँ अथवा एउटा सुगम पोखरेलको गीत छ नि, कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, मलाई कसैको नम्बर चाहियो, अर्जुन मलाई नम्बर देऊ त, यसो गरेर नम्बर देऊ त।
हो,
जस्तै हिजो पनि यसो हेरेँ अर्जुन सापकोटा भनेर सर्च गरेँ, अनि गीत कस्तो राम्रो राम्रो गीतहरू राम्रो राम्रो आइरहेछ। दाजुभाइको यसरी इन्टरभ्यू नभएको एक वर्ष, ल अर्जुन भेटौँ, यो पनि एकदम नजिकको सम्बन्धले गर्दाखेरि पनि हो होइन।
सम्बन्ध हो दाइ। अब मै आफै पनि भने नि, म उता रोल्पा पुगेर आएको थिएँ हिजो, हिजै आएको, निन्द्रै पुगेको छैन दाइ मेरो खास भन्यो भने।
हिजो होइन रात दाइले भनेपछि नाइ नाच्दिनु गरी हुन्छ दाइ, भनेर बरु त एकछिन ढिलो गरौँ हुन्छ होइन, त्यो भनेको त एउटा आत्मीयताको पनि त भयो नि
ढिलो चाहिँ हुन्छ तर म आउँछु भने, किनभने म त्यो ट्राभल गरेर रोल्पा पुगेर आउँदा मलाई निन्द्रै 1% पनि पुगेको छैन दादा होइन। अनि त्यसले गर्दा पनि अब तर पनि दाइसँगको गफ चाहिँ मजा हुन्छ भनेर चाहिँ म दौडेको कि।
है। त्यो रोल्पाबाट आएको निन्द्रा नपुगेको राति गफ गरी होला होइन, च्याट च्याट गरी।
फेरि आयो त्यस्तो राति राति त्यो निन्द्रा बिगार्ने काम हुन्न दाइ, आउँदै ढिलो भयो त कसरी हुन्छ त।
ओके हो। अब एउटा गीत सुनौँ नि त हो, आज इन्फर्मल गफ गफ बढी रमाइलो भइरहेछ।
यो यस्तो मजा हुन्छ क्या। ओके, हजुरहरूले मन पराउनु भएको गीत पानी परेको गाइदियो दाइ।
त्यो सुन्न मन छ मलाई।
आज किन लगाइनौ फुली, मेरो याद आएन र एठुली, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। Thank you. यस्तै छ क्या दादा,
वास्तवमा तपाईँ राम्रो गीत गाउनुहुन्छ अर्जुन, अझै राम्रो गीत गाउनु होला। अहिले करोडौँ दर्शकको माया पाउनुभएको छ, अझ धेरै माया पाउनु होला, शुभकामना है त। ओके, अब मसँग केही फोटोहरू छन्,
मेरो दादालाई पनि धेरै धेरै धन्यवाद। हो यो चिजमा चाहिँ अलि म चाहिँ कमजोर छु क्या दाइ।
चिन्नुपर्छ। कमजोर छु है त, तपाईँले स्वीकार्नु भएको छ कमजोर हुनुहुन्छ होइन। अब के हुन्छ मलाई थाहा छैन, यदि सबै मिलेन भने चाहिँ अर्जुन सापकोटा कमजोरै रहेछ भन्ने बुझौँ, मिल्यो भने चाहिँ अर्जुन सापकोटा अलिअलि गफाडी रहेछ।
बवाल रहेछ भन्नु पऱ्यो क्या।
ओके, यहाँको लागि पहिलो क्वेसन रहेको छ।
के हो यार,
उहाँ लोक गायिका हुनुहुन्छ, अहिलेको चलेको लोक गायिकाहरूमध्येको एक हुनुहुन्छ, स्टेज पनि त्यत्तिकै बिजी हुनुहुन्छ।
अघि हामीले नाम ल्याएको त होइन,
लिएको छैन, उहाँको नाम चाहिँ लिएको छैन। मिठो गीत गाउनुहुन्छ,
एकदम चलेको अहिलेको
अहिलेको त चलेकै गायिकामा पर्नुहुन्छ उहाँ। स्टेजमा जुन पर्फर्म गर्न जानुहुन्छ नि, मेला मौसममा गइराख्ने गायिका हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ, अब सबैको नाम लिएर यहाँ नमिल्ला
नमिल्ला है, फ्याट एकजना नाम भन्दैन नि त, त्यसपछि म हेर्नुहोस् भन्नु नि त,
दाइ यार, पछाडि देखिने त गराउनु पर्छ नि यार। देखिएन देखिएन यार,
देखिँदैन? सबैले त्यहाँ पहिला सिकाउँछ भन्नुहुन्छ, कसैले कसैले पछाडि देखिन्छ भन्नुहुन्छ
देखिन्न यार, कस्तै भयो त भन्ने अहिले खुलाइदिएको कि देखिन्न।
है। को भन्ने?
एकदम मेला मौसममा लास्टै बिजी हो।
मलाई त्यो लाग्छ
को छ त यार त्यस्तो यार, हुन त धेरैजना हुनुहुन्छ यार। खै यार दाइ, शान्ति नै हो जस्तो लाग्यो मलाई।
शान्ति नै हो त।
छुट्याउनु है।
ल भन्नुहोस्, तपाईँले शान्ति भन्नुभएको छ, शान्तिमा बसेर पनि मिल्न सक्छ र अरू भन्यो भने जसरी शान्तिजी बिजी हुनुहुन्छ नि, मेरो नजरमा उहाँ पनि त्यतिकै बिजी हुनुहुन्छ जस्तो लाग्छ।
अर्को गायिका पूर्णकला।
पूर्णकला दुईजना भन्नुभयो। ओके, अब एउटा लास्ट अप्सन गयो ल, त्यहाँ शान्तिजी अथवा पूर्णकलाजी मध्ये एकजना हुन्छ ल भन्नुहोस्, एकजना को हुन्छ?
शान्ति चाहिँ होइन भनेपछि पूर्णकला।
स्योर
हेरौँ,
हेरौँ।
उहाँसँग मैले पिरती नलाई माया भन्ने गीत पनि गाएको छु, जुन एकदम दर्शकहरूले मन पराइदिनु भएको गीत हो।
गाउनुभएको छ दर्शक धन्न मिलाउनु भएको छ, नत्र फेरि सँगै काम गरेको मान्छेको गीतै समस्या पर्ने हुन्थ्यो।
समस्यामा पर्ने होइन दाइ यार, यस्तो गाह्रो यार। अब भनौँ न, क्ल्यु एकदम दिनु है दामी
याद हुने एउटा क्वेसनको सही जवाब दिनुभएको छ। तपाईँले अघि के भन्नुभएको छ, मलाई यो चाहिँ गाह्रो छ भन्नुभएको छ। उहाँ एकदमै लोकप्रिय लोक गायिका हुनुहुन्छ, गायिका हुनुहुन्छ।
गायिका नै हो फेरि।
आज मैले धेरै लोकगीतकै ल्याएको छु तपाईँ आउनुभएकोले।
हो गीत
उहाँ चाहिँ पछिल्लो समयमा राजनीतिमा पनि सक्रिय हुनुहुन्छ होला। कोमल कोमल ओली स्योर हो?
कोमल ओली। अब राजनीतिमा त दिजु हुनुहुन्छ अगाडि,
अरू हुनुहुन्न लोकगीतको?
ठ्याक्कै देखेर चाहिँ मैले मेसो पाएन।
छैन भनेपछि तपाईँ कोमल नै भन्नुहुन्छ। अप्सन जाउँ अथवा यसैमा बसौँ?
राजनीतिमा अरू त मैले मेसो पाएन दादा।
छैन है, त्यहाँ कोमल हेर्नुहोस् त।
यस यस दिजु नमस्कार।
यस दिजु दुईवटा फटाइ देखिसक्यो, अघि म सक्दिनँ भनिरहेको मान्छे। अर्जुन उहाँ गायक चाहिँ नभनौँ होइन, तर उहाँले लोकगीत पनि गाउनुभएको छ होइन, त्यत्तिकै राम्रो डान्स पनि गर्नुहुन्छ, तर उहाँको पहिचान भनेको हास्य कलाकार हो।
डान्स पनि गर्नुहुन्छ फेरि?
आफ्नो मा गाउँदाखेरि त डान्स गरिहाल्छ, हास्य कलाकार न हो।
के अरे रातो मकै दाइ त होइन?
क्वेसनकै एन्सर हो।
गायक त हो भो, त्यो गीत गाएपछि त फेरि
के भन्ने, राता मकै नै भन्ने
भनौँ क्या अब, दादाले त नाच्नु पनि हुन्छ गाउनु पनि हुन्छ, हेरिरहेको हो के।
हो? हेर्नुहोस् त त्यसो भए
यस दादा नमस्कार।
तपाईँ
कस्तो दिमाग रहेछ देख्नु दाइ।
त्यो देखियो, नाटक पनि देखियो, सबै देखियो। ओके, उहाँ लोक साङ्गीतिक क्षेत्रको एकदमै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, पुरानो कलाकार।
के अब
यदि लोक साङ्गीतिक क्षेत्रको इतिहासको कुरा गर्दा उहाँको नाम छुट्यो भने सायद अपुरो हुन्छ होला।
गायक अहिलेको
अहिले भने पुरानो पुस्ताको,
एकदमै पुरानो र
एकदमै पुरानो, पुरानै भनौँ न होइन,
कतिको पुरानो भन्ने नै म्याटर हो, लास्टै पुरानो त होइन होला।
एकदमै पुरानो होला। लास्टै पुरानो भनेको त सेतुराम श्रेष्ठ त्यो बेलाको त होइन,
म दुईवटा चिजमा कन्फ्युज भएँ कि कुन जेनेरेसन हो भन्ने कुरा।
भन्नु नि त, अलिक पुरानो जेनेरेसनको।
मैले चाहिँ दिमागमा मलाई राजु दाईको
राजु दाईभन्दा पुरानो पुस्ता हो त्यसो भए,
झलकमान
सँगसँगैको होला। उहाँलाई लोक साङ्गीतिक एउटा ट्याग पनि दिएको छ।
के ट्याग दिनु भन्दा
सबै ट्यागै मैले दियो भने त म त्यहाँ बसेको भइहाल्छ
राजु दाई त हाम्रो त अब झलकमान पनि होइन भनेपछि कुमार दादा, कुमार बस्नेत।
हो। साँच्चै हो कि ख्याल ख्याल हो यो?
साँच्चै हो क्या, अब त्यो दुइटा मैले सम्झेपछि नभएपछि अर्को त स्योरै हुनु पऱ्यो।
हेर्नुहोस् त।
ल सम्मान छ तपाईँलाई।
ओके, अब अर्को क्वेसन,
अझ एउटा रहेछ यार, दुइटा।
अझै दुईवटा, अझै एउटा छ। उहाँ लोक गायिका हुनुहुन्छ। लोक गायिकामा पनि अलिकति प्याटर्न फरक छ क्या उहाँको चाहिँ, पप गायिका जस्तो पनि देखिन्छ।
प्रीति,
त्यति नै हो, अरू भन्नु पर्दैन।
प्रीति दिदी, प्रीति, प्रीति हाल्यो।
किन त्यसो भनेको मैले फ्याट्ट त्यो भन्ने बित्तिकै प्रीतिको प्याटर्न त्यो हो
प्याटर्न भन्ने बित्तिकै म त एकदम सजिलै सम्झिन्छु क्या, अलिकति पप गायिका टाइपको देखिनुहुन्छ भन्नुभयो हजुरले।
देखिनुहुन्छ,
अनि दिदीको पर्फर्मेन्स त अब यस्तो बवाल छ क्या, हो कसम म त फ्यानै हो कि।
त्यस्तै छ है। ल हेर्नुहोस् त्यसो।
यस ओके दिजु।
अब अन्तिम क्वेसन यहाँको लागि। अब अहिले उहाँ पनि स्टेजमा व्यस्त गायिकै हुनुभयो, तपाईँसँग काम गर्नुभएको छ कि म स्योर चाहिँ छैन, तर स्टेज प्रोग्रामहरूमा मेला मौसममा गइराख्नु भएको छ उहाँ अहिले।
अरू क्लु अलि अलि दामी क्लु दिनु न, मेला मौसममा जो कलाकार नै हिँड्छ क्या दा यार,
होइन, म त्यो अब सबै त मलाई पनि थाहा नहुने भयो नि त।
भन्नु पऱ्यो मिलाएर अब उहाँको बारेमा।
ल तपाईँलाई मैले दिएको क्लु अनुसार तिनजना कलाकार नाम भन्नु त, गायिका।
धेरैजना हुनुहुन्छ क्या प्रोग्राममा हिँड्ने त यार।
ल भन्नु नि त, तिनजनाको नाम भन्नु नि त, त्यति मात्रै एकजना हो भनिदिन्छु नि त म।
फेरि भन्नु न एकचोटि क्लु भन्नु न अलिक राम्रो क्या।
अब मेरो विचारमा तपाईँसँग गाउनुभएको जस्तो लाग्छ, म स्योर छैन तर त्यो चाहिँ, तर अहिले चलन चल्तीको गायिकाहरूमध्ये उहाँ पनि हुनुहुन्छ।
सम्झना,
सम्झना के? म त पुरा नाम भन्नु पऱ्यो नि, कहाँ म सबै कहाँ चिन्छु त नि। सम्झना के भन्नु न,
दुईवटा सम्झना बिजी हुनुहुन्छ फेरि स्टेजमा।
सम्झना नाम पुरा नाम भन्नु न, सम्झना एउटा सम्झना दुईवटा सम्झना भन्नु, म चिन्दिनँ नि त,
को हो यार दा यार?
भन्नु न। अब नजिक पुग्नु भएको छ कि बाँकी हो के हो नि अब।
सम्झना भण्डारी एउटा सम्झना लामिछाने हुनुहुन्छ।
ओके, सम्झना भण्डारी, सम्झना लामिछाने।
सुन्नु, सम्झना भण्डारी, सम्झना लामिछाने, भूमिका गिरी पनि हुनुहुन्छ एकजना एकदम स्टेजमा बिजी।
ओके, तिनजना भन्नु होइन, सम्झना भण्डारी र सम्झना लामिछाने मध्ये एकजना हुनुहुन्छ। ल भन्नुहोस् अब।
लामिछाने होला त्यसो।
लामिछाने स्योर हो? स्योर हो?
हो जस्तो लाग्यो हजुरलाई यसो हेर्दाखेरिमा।
हेर्नुहोस् त को हुँदो रहेछ?
भण्डारी यार गएको छु नि, कति गएको छु नि, दिदी नै हो नि।
तपाईँ चाहिँ गाउनु भएको छैन सम्झना? गाउनु अनि मैले त क्लु त दिएको हो नि, मैले नथाहा पाएको जस्तो पो गरिदिएँ त।
सरी यार, यार कस्तो नजिकै पुगेर बिग्रियो यार,
के भन्ने हो सम्झनालाई?
के भनौँ यार।
सक्यो?
होइन यस्तो भयो कि फेरि दुवै होइन होला कि
ओभर कन्फिडेन्सले बिग्रियो हो कि? मलाई होइन, मलाई थाहा थियो कि अर्जुन र सम्झनाले गाएको छैन, मलाई थाहा थियो कि।
सँगसँगै अब दुवैजना सँगसँगै बिजी हुनुहुन्छ अनि नाम पनि एउटै, अनि फेरि मैले दिमाग त लाथेँ फेरि सम्झना भनिदिएँ भाइ एउटा मिलिहाल्थ्यो यार ल्याङ।
ओके, लगाएको थियो, ट्राई गरे हो, ठिकै छ। ओके अर्जुन, गएको छु।
दिदी त म दिदीसँग धेरै गीत गाएको छु, धेरै फ्यामिलियर छु, नजिक छु।
रमाइलो कुराकानी भयो, समय दियो धन्यवाद। यति बेला न्युज 24 टेलिभिजन दर्शक बसिरहनु भएको छ, जो अर्जुनको धेरै फ्यानहरू हुनुहुन्छ, के भन्नुहुन्छ?
अब सबैजनालाई फेरि पनि नमस्ते।
गीत सङ्गीतलाई धेरै माया गरिदिइरहनु भएको छ। यो एउटा दाजुभाइको गफ हो, यसलाई यसरी नै लेखिदिनु होला।
लिनुपर्छ, हो
अब मैले अघि हाम्रो कुरा पनि भइसक्यो, म प्रोग्राममा गएर आउँदा आउँदै दाइले भनेपछि म फ्याट्ट दौडेर आएको हो।
एकदम, हो हो हो,
म आफूलाई पनि म त्यति फ्रेस पनि छैन।
छैन छैन।
अनि अब यो कार्यक्रमलाई चाहिँ माया गरिरहनु भएको छ, माया गरिदिइरहनु होला। दाईहरूले सकेसम्म हाम्रो भित्रको कुराहरू निकाल्न खोज्नुहुन्छ, हामी बाँधिएर अलिअलि मिलाएर भन्छौँ।
दाइहरू कुरा निकाल्न खोज्नुहुन्छ, हामी झुट बोलिरहेका हुन्छौँ,
होइन, झुट भने फेरि झुट हुन्न है, फेरि झुट त हुन्न दादा, झुट हुन्न, तर सबै कुरा नहोला।
होइन? झुट हुँदैन? ओके।
अनि जे होस् माया गरिदिइरहनु भएको छ। कार्यक्रम यस्तै पनि रमाइलो हुन्छ फेरि,
एउटा कुरो चाहिँ नआएको कुरा आएको हो होइन। मैले अघि एउटा क्वेसन भनेको ठाउँमा अर्जुन सिङ्गलकै मिङ्गल भन्दा अर्जुन मिङ्गल भन्नुपर्ने, त्यो चाहिँ भनेन।
भन्नुहोस् त। ए दाई फेरि।
एनिवे, रमाइलो कुराकानी भयो अर्जुन, समय दियो, धन्यवाद।
हस्, दादालाई पनि धेरै धेरै धन्यवाद, सबैजनालाई।
दर्शकवृन्द, आजको कार्यक्रममा दर्शकले अत्यन्तै मन पराउनु भएका एकदमै चर्चित लोकप्रिय गायक अर्जुन सापकोटासँग कुराकानी भयो। पछिल्लो समयमा अर्जुनको गीत यति राम्रो दर्शकले मन पराइराख्नुभएको छ, यति धेरै पपुलर भइरहेको छ, हामी सबैलाई खुसी लाग्छ। पर्सनली मलाई चाहिँ एकदमै खुसी लाग्छ अर्जुनसँगको सम्बन्धको कारणले गर्दा। म चाहिँ के भन्छु भने अर्जुनलाई अझै पनि योभन्दा धेरै माया गर्नुहोला, अर्जुनले ल्याएको गीतहरू योभन्दा धेरै मन पराउनु होला भन्ने आग्रह पनि गर्दै अर्जुन सापकोटालाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।